गुरुजी, मैले एउटा सुनेको थिएँ, जस्तो त्यो तपाईँको शाकाहारी खाना, मांसाहारी खाना पनि त्यो डिरेक्सन वाइज कुकिङ गर्नुपर्छ, त्यो डिरेक्सन नमिलाइकन कुकिङ गर्न मिल्दैन भन्ने सुनेको थिएँ, त्यो चाहिँ के छ?
खास हो, अब कतिपय अवस्थामा शाकाहारी वास्तुले त शाकाहारी मांसाहारीलाई त्यति धेरै हेर्दैन। कतिपय ठाउँमा मांस बलिको कुराहरू पनि दिएको छ वास्तुमै पनि, होइन? त्यस कारणले तर पनि अब शाकाहारी र मांसाहारी पकाउने ठाउँ छुट्टा छुट्टै हुनुपर्छ भनिन्छ भन्न चाहिँ। तर अब फेरि हामीले भन्दै गर्दा वास्तुले समग्रमा वास्तुलाई यतापट्टिबाट हामीले तन्त्र वास्तु अन्तर्गत जाने हो भने त्यसले चाहिँ मांसाहारलाई पनि अलिकति प्रायोरिटीमा राखेको छ भने बाँकी अनि हामीले गर्ने मोडर्न वास्तु अथवा वैदिक वास्तुले चाहिँ त्यति धेरै त्यसलाई महत्त्व दिएको छैन, जसले गर्दाखेरि हामीले सकभर सात्विक नै खाना बनाउने गरी नै हामीले वास्तु गरिदिएका हुन्छौँ जहाँ पनि गर्दाखेरि। त्यसलाई चाहिँ हामीले धेरै प्रायोरिटीमा लिएर चाहिँ हामीले काम गरेका छैनौँ।
हजुर, हस्, अगाडि बढ्नुहुन्छ।
ल हुन्छ। अब आज हामी थोरै 32 entrance in vastu. अब इन्ट्रान्स, हामीले इन्ट्रान्स मैले यहाँ मेजर मेजर कुरा मात्रै हजुरहरूलाई यहाँ जानकारी गराएको छु है। अब हुन त हामीले धेरै कुराहरू वास्तुमा हेरिन्छ, तर मेजर मेजर जुन जुन हामीलाई एकदमै आवश्यक छ, मैले अघि भने इन्ट्रान्स, त्यस पछाडि बेडरुम, त्यस पछाडि के अरे किचन, त्यस पछाडि टोयलेट अनि कलर, घरको कलर कस्तो छ त्यसका आधारमा पनि हामीले वास्तु दोष न्यूनीकरण गर्न सक्छौँ। यति कुरा तपाईँको घरमा, हामी कसैको घरमा पनि मिलेको छ भने यसबाट धेरै दोषहरू कम हुन्छ, होइन? हामीले यति कुरा चाहिँ मिलाउनु पर्छ। अब यहाँनिर तपाईँले देखिरहनु भएको छ, यो 32वटा इन्ट्रान्सको पद हो। यो यहाँ तपाईँले देखिरहँदा यो 32वटा पद हो। यो 315 डिग्रीदेखि 326 डिग्रीसम्म देखिएको यो पद N1 भन्छ यसलाई। वेस्टर्न फिलोसोफी अनुसार मोडर्न वास्तुले N1 भनेको हुन्छ नर्थ।
जुम गर्न मिल्दैन गुरु?
हजुर,
थोरै स्क्रिन जुम गर्न मिल्दैन?
यो जुम हुँदैन योभन्दा त, हजुरले बरु त्यहीँबाट जुम गर्न मिल्ला।
म ल्यापटपमा हो कि।
मैले नि आज ल्यापटपबाटै दिइरहेको छु, यसबाट जुम हुँदो रहेछ कि। अनि यो N1 तपाईँले लेखेको देखिरहनु भएको छ यहाँनिर। यो N1 यो 315 डिग्रीदेखि 326 डिग्रीसम्मको एरियामा N1 पर्छ। यो कहाँनिर पर्छ त भने
तपाईँले गुरु, त्यो उहाँले चाहिँ मोबाइललाई रोटेट गर्नुभयो भने त अलिक ठुलोमा देखिन्छ।
हजुर,
त्यो रोटेट गर्ने हो चाहिँ ठुलोमा देखिन्छ, मोबाइलमा हो कि ल्यापटपमा केमा हुनुहुन्छ?
मोबाइल ल्यापटपमा भए देखिन्छ। अब यो N1 भन्ने कहाँ पर्छ त भन्दा हामीले अस्ति हेरेका थियौँ, अध्ययन गर्दै थियौँ, NW मा पर्छ यो N1, north West डिरेक्सनमा पर्छ यो है। नर्थ वेस्ट डिरेक्सनमा दुईटा जोन पर्छ, यो पाप यक्षमा र रोग, यो दुईटा जोन W8 र N1 पर्छ। अब यो N2 र N3 कहाँनिर पर्छ त? यो NNW मा पर्छ। NNW को आधामा नागको पद छ भने त्यस पछाडि बाँकी मुख्यको पद छ, यो N3। अब यो दुईवटा पद भनेको एकदम पोजिटिभ हो, हैन, पोजिटिभ पद हो। यसले चाहिँ हामीलाई धेरै पोजिटिभ प्रभावहरू, सकारात्मक प्रभावहरू दिन्छ। यसको के के एट्रिब्युट छ त्यो पनि हामीले अगाडि अध्ययन गर्छौँ। र N5 लाई पनि वैदिक फिलोसोफीमा कता कति राम्रो पनि मानेको छ यो सोमको पदलाई। यसबाहेकका बाँकी यो भुजग, अदिति, दिति अनि शिखी, पर्जन्य यो दिशामा इन्ट्रान्स हुनु हुँदैन भन्छ है। यो दिशामा इन्ट्रान्स हुनु हुँदैन। शिखी पदमा इन्ट्रान्स भयो भने आगलागी हुन्छ है। द्वितीय पदमा कहिलेकाहीँ इन्ट्रान्स यहाँ ठिक हुन्छ पनि भन्छ, यसको कन्डिसन छ द्वितीय पदमा यहाँ इन्ट्रान्स यहाँ राम्रो त हुँदैन है। यो सिखी पदमा इन्ट्रान्स हुनु हुँदैन, यहाँ फायर एक्सिडेन्ट हुन्छ। यो सिखी भनेको के हो त भन्दा यो ज्वाला हो, आगोको ज्वाला, शिखा हो यो है। यहाँ इन्ट्रान्स भयो भने यसले दुर्घटना, फायर एक्सिडेन्ट गराउँछ, यो डिरेक्सनमा हुनु हुँदैन है त। त्यस पछाडि हामीले अगाडि हेरौँ जयन्त इन्द्र, यो दुईवटा पद पोजिटिभ छ इस्ट डिरेक्सनमा। यो दुईवटा E3 E4, यो 67.5 डिग्रीदेखि 79 डिग्रीसम्म जयन्त हुन्छ, 79 डिग्रीदेखि 90 डिग्रीसम्म इन्द्र हुन्छ अथवा E3 E4 हुन्छ। अब यो E3 E4 कहाँनिर पर्छ भन्दा हामीले डिरेक्सन वाइज हेर्दाखेरि east of north east, east of north इस्टको आधा हिस्सा र इस्टको आधा हिस्सा, आधा भाग यो E3 E4 पर्छ। त्यस पछाडि यतापट्टि साउथ डिरेक्सनमा हजुरहरूले हेर्दै गर्दा साउथ साउथ इस्टको आधा भाग यो वितथको पर्यो 157.5 डिग्रीदेखि 169 डिग्री। त्यस पछाडि गिरक्षको पद पर्यो 169देखि 180सम्म, यो S4 S3 S4 यो कहाँनिर पर्यो एसएसईदेखि एसएसई र साउथ, यो साउथको आधा भाग, यो चाहिँ एसएससीको आधा भाग। अब यो एसएससीको आधा भाग भनेको के हो त, एउटा जोनले कति भाग ओगटेको छ, 22.5 50 डिग्री, 22.5 डिग्री, 22.5 डिग्रीलाई दुई भाग गराउने भने 11.25 डिग्री आउँछ। 11.25 एसएससीको पुसा पर्छ भने बाँकी 11.25 यो चाहिँ वितथ S3 पर्छ हैन। अब यसरी बुझिँदैन यो, एकदम अलि म अहिले यसलाई थोरै हजुरलाई सम्झाउनको लागि मात्रै भन्दैछु। र बाँकी यो पुष्पदन्त र सुग्रीव यो एरिया, अब यो एरिया जहाँ जहाँ पोजिटिभ एरिया देखिएको छ, तपाईँले यो कुरा ख्याल गर्नुहोला, यो पोजिटिभ एरिया जहाँ देखिएको छ यी डिरेक्सनमा सकभर नेगेटिभ एक्टिभिटी नगर्ने है। यो डिरेक्सनमा इन्ट्रान्स मात्रै बनाउन, इन्ट्रान्स बनाउन राम्रो, बेडरुम पनि ठिक हुन्छ। पुष्पदन्त सुग्रीवको एरियामा तपाईँहरूले W3 W4 मा स्टडी टेबल बनाउन मिल्छ, बच्चाहरूलाई सुताउन मिल्छ हैन यो एरियामा। यसरी चाहिँ हामीले यसलाई 32 इन्ट्रान्सलाई डिभिजन गरेको छ। 32वटा हुन्छ टोटल, गर्दै जानुभयो भने यो 32वटा हुन्छ। यो बाहिर 32वटा देवता हुन्छन्, अनि यसको बिचमा फेरि 8वटा देवता हुन्छन् हैन, यसको बिचबिचमा 8वटा देवता हुन्छन् र यहाँ बिचमा फेरि 4वटा देवता हुन्छन् हैन, 4वटा। कुन कुन? भूधर, अर्यमा, विवस्वान र मित्र। पश्चिमतिर मित्र, अनि उत्तरतिर भूधर, अनि पूर्वतिर अर्यमा र पश्चिमतिर विवस्वान, यो 4वटा देवता हुन्छन्। त्यसको बिचमा एउटा ब्रह्म स्थान, ब्रह्माको स्थान हुन्छ यहाँनिर, सेन्टर अफ ग्राभिटी भन्छ, सेन्टर पोइन्ट ब्रह्म स्थान यो बिचमा है त। यसमा नर्थ डिरेक्सन देखाएको छ, यो भाग नर्थ हो, यो साउथ। नर्थबाट सुरुवात भन्छ, हेर्नु त 0 डिग्री यहाँबाट सुरु भएर यसरी आउँदै यहाँबाट घुमेर फेरि यहाँ 360 डिग्रीको परिक्रमा लगाएर यहीँ इन्ड भएको छ। त्यस कारणले नर्थ वास्तुमा जहिले पनि नर्थबाट सुरु गरिन्छ भन्नुको रिजन यही हो, यसरी सुरुवात हुन्छ। ल अब हामी यहाँबाट जायौँ। Attribute of 32 entrance. N1, N1मा entrance भयो भने शत्रुबाट परेसानी हुन्छ, शत्रुहरू आइलाग्छन्, ज्यानमाथि हमला पनि हुन सक्छ। यो इन्ट्रान्स यहाँ इन्ट्रान्स हुनु हुँदैन। N2मा इन्ट्रान्स भयो भने नजर दोषबाट हानि है, अनि ईर्ष्या, बाहिरी समाजले चाहिँ बढी ईर्ष्या गर्छ, डाहा गर्छ हैन, प्रकोपहरू, अनि नजर दोषहरू त्यो घरमा घरको मान्छेलाई नजर बढी लाग्ने हुन्छ। धेरैले भन्नुहुन्छ नेगेटिभ एनर्जी एकदमै धेरै घरमा, एकदम मान्छे हामी जहाँ गए पनि नकारात्मक लाग्ने ऊर्जाले हानि गर्ने हुन्छ, मान्छेले एकदमै धेरै ईर्ष्या गर्छ, डाहा गर्छ, किन गुरु भन्नुहुन्छ। अब किन भन्दा यहाँनिर इन्ट्रान्स छ, यहाँनिर इन्ट्रान्स छ भने पनि तपाईँको यसले प्रब्लम गर्छ भने N2मा तपाईँको यो N2 hyper छ अथवा यो एरियामा कुनै न कुनै हामीले मेजर वास्तु दोष छ भने पनि यसले हामीलाई हानि नोक्सानी गरेको हुन्छ हैन। अब यो N3 र N4 अघि देखाएको पद छ, N3 र N4 यो मुख्य र भल्लाटको यो एरिया, यो दुईवटा जहाँ मैले ग्रिन हरियोले सङ्केत गरेको छु, यो एरिया अत्यन्तै शुभ एरिया हो यो दुईवटा हैन। अत्याधिक धन प्राप्ति, पुत्र लाभ, यो एरियाबाट पुत्र लाभ हुन्छ। जसको सन्तान हुँदैन अथवा पुत्र हुँदैन घरमा, त्यस्तोले N3 को इन्ट्रान्स खोलेपछि उसको पुत्र प्राप्त हुन्छ। अनि N4बाट सबैतिरबाट धन वर्षा, पुर्ख्यौली धन सम्पत्ति प्राप्ति हुन्छ, इनहेरिटेन्स मनी अथवा प्रोपर्टी प्राप्त हुन्छ N4 हैन। आठौँ र आठौँ घरको सम्बन्ध चौथो घरसँग बन्यो, इनहेरिटेन्स मनी प्रोपर्टी पाइयो हैन त, यसरी प्राप्त भयो N4। यो दुईवटा डिरेक्सन, यो पद चाहिँ अत्यन्तै शुभ। अनि N5 पनि नेगेटिभ मानिँदैन। मैले अघि भनेको थिएँ N5लाई पनि वैदिक कल्चर, वैदिक फिलोसोफीले पोजिटिभलाई मानेको हुन्छ। तर के हो भने कस्ता व्यक्तिका लागि धार्मिक स्वभाव अत्याधिक बढ्नुको कारण जीवनमा अघि बढ्ने जोस शान्त हुन्छ। मान्छे एकदम वैरागी हुन्छ क्या, एकदम धार्मिक हुन्छ। एक्कासी मान्छेमा त्यो धार्मिक आउन थाल्छ, धार्मिकता आउन थाल्छ, आध्यात्मतिर त्यो झुकाव हुन्छ। अनि त्यो जीवनमा केही गर्नु पर्दैन यो माया मोह जाल जन्जाल यस्तै हो, यो जिन्दगीमा केही गर्नु पर्दैन भन्नेतिर लाग्छ मान्छे कमाउन। अब भौतिक जीवनमा हामी बाँच्नका लागि त पैसा चाहियो, पैसा बिना त केही पनि, अब यहाँबाट अलिकति पर जान भने पैसा चाहियो, यही क्लास गर्नलाई पनि त पैसा चाहिएछ भन्नुला, फेरि हिमैदेखो क्लास त हो भन्नुला, नेटको लागि पैसा चाहियो, कसरी डाटा तानेर लिनुभएको होला, पैसा त खर्च भएको छ नि त हैन। त्यसरी चाहिँ त्यस्तो स्वभाव बनिदिन्छ कि यो यसमा चाहिँ N5ले एकदमै धार्मिक बढाइदिन्छ। कसको लागि राम्रो भयो त? जो धार्मिक अध्यात्ममा जसले प्र्याक्टिस गर्छ तिनीहरूले आफ्नो घरको N5लाई पोजिटिभ बनाउने, यो N5मा लगेर के गरिदिने, कुनै बिरुवा लगाइदिने हैन, यो यहाँ लगेर वाल क्लक टाँसिदिने, यहाँनिर फाउन्टेन लगाइदिने, नर्थमा पर्छ यो हैन, सोमको पद हो यो। यसमा चाहिँ अब N6मा व्यवहारमा विचित्रताको कारण साथीभाइ छिमेकी टाढिन्छन्। कुनै कुनै व्यक्तिको व्यवहार अलिक फरक हुन्छ नि, एकदम विचित्र खालको स्वभाव हुन्छ, त्यस्ता व्यक्तिहरूको साथीहरू हुँदैनन् अथवा भएका साथीहरू पनि टाढिन थाल्छन् यो डिरेक्सनमा अथवा यो पदमा इन्ट्रान्स छ भने। अनि N7मा छ भने विजातीय विवाह हुन्छ, विजातीय विवाह हुन्छ। यस्ता जातकले, यस्ता व्यक्तिले घरमा बस्ने छोरी मान्छेले, विशेष गरी छोरी मान्छेले अथवा छोरा मान्छे दुइटैले चाहिँ आफ्नो जातभन्दा फरकमा विवाह गर्छ। आफ्नो एकल निर्णय हुन्छ, घर परिवारको कुरा, कल्चर, नियम अनुशासनलाई उनीहरूले मान्दैनन् हैन। अनि उनीहरूले अनुलोम विवाह, प्रतिलोम विवाह, विभिन्न विवाह, अब के के विवाह छन्, विवाहका प्रकार अनुसार ती विवाह गर्न थाल्छन्। त्यसकारण यो डिरेक्सनमा जसको घरमा ब्राह्मणकै घर भए नि, क्षेत्रीको घर भए पनि, वैश्यको घर भए नि, शूद्रको घर भए पनि, हाम्रो एउटा क्याटेगोरी अनुसार जात विभाजन गरिएको जुन छ हाम्रो अहिले कल्चरमा, जस्तो भए पनि यो ठाउँमा इन्ट्रान्स छ भने उसले आफ्नो जातभन्दा फरक जातकोसँग विवाह गर्छ। N8 बचत राम्रो हुन्छ, ब्याङ्क ब्यालेन्स राम्रो हुन्छ, विशेष ब्याङ्कमा काम गर्नेलाई उत्तम। अब यो बचत राम्रो हुन्छ, N8ले बचत राम्रो हुन्छ त राम्रै हुन्छ, इन्ट्रान्स यहाँनिर ठिकै हुन्छ भन्छ। तर अब यहाँनिर इन्ट्रान्स हुँदा के समस्या हुन्छ त भन्दा कि अब N8मा मात्रै इन्ट्रान्स सम्भव छैन, किनभने यो 11.25 25 भनेको एकदम थोरै एरिया हो। अब यो 11.25 एरियामा हामीले इन्ट्रान्स खोल्न सकिँदैन, कि त भने हामीले N7 छुन पर्यो, कि भने हामीले अगाडि भयो E1 छुन पर्यो। यो छुँदै गर्दाखेरि यो डिरेक्सनमा हामीले इन्ट्रान्स खोलियो भने यसले हामीलाई कि यतातिरको रिजल्ट दिन्छ कि अगाडिको रिजल्ट दिन्छ। त्यही भएर यो एरिया, यो पद राम्रो भएर पनि राम्रो छैन, होइन? त्यस कारण अब यो एरियामा इन्ट्रान्स खोलियो, N3 N4मा पर्यो राम्रो, N4 N5मा पऱ्यो पनि राम्रो भयो, पैसा पनि आउने भयो, मान्छे बैरागी पनि हुने भयो, होइन? तर यहाँ भयो भने के भयो त? सबै नेगेटिभ एरिया पर्यो। त्यस कारण यो भागमा इन्ट्रान्स राम्रो हुँदैन। अस्ति सोध्दै हुनुहुन्थ्यो ईशान कोणको इन्ट्रान्स राम्रो भन्दै हुन्छ, ईशान दिशाको, यो ईशानमा पर्छ यो N8, N8 र E1। अब यो E1 ईशानमा पर्छ।
गुरु,
त्यस हजुर,
एकचोटि त्यो अगाडिको जुन त्यो टेबल जस्तो थियो नि भन्नाले कहाँ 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 N1 N2 पर्ने त्यो चार्ट, त्यो एकचोटि त्यो देखाइनु भयो भने म स्क्रिनसट लिन्थेँ भनौँ नि। यो तपाईँले भनिरहेको कुराहरू उयो रिलेट गर्न मिल्थ्यो कि पक्का म स्क्रिनसट लिइहालेँ। हस् हुन्छ, thank you, अगाडि बढ्दा हुन्छ।
यो N8 र E1 चाहिँ ईशान दिशामा पर्यो। अब ईशान दिशाको इन्ट्रान्स राम्रो हुने भयो भएन, सिखीको पदमा पर्यो, होइन? E1 यहाँ पर्ने बित्तिकै आगलागी दुर्घटना हुन्छ, फायर एक्सिडेन्ट बढी हुन्छ, घरमा आगलागी बढी हुने। एउटा कोहलपुरमा कता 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 आगलागी भएको थियो नि, सायद हुनसक्छ त्यो घरमा E1को इन्ट्रान्स पनि हुनसक्छ त्यो घरमा होला, अथवा कुनै सुपर नेचुरल त्यस्तो कुनै पावर होला, अथवा केहीले पनि गराएको होला। तर पनि यो इन्ट्रान्स पनि हुनसक्छ, मेरो आफ्नो अनुमान है, म त गएको छैन, त्यस्तो पनि हुन्छ। अनि E2 को इन्ट्रान्स यसले फजुल खर्च गराइदिन्छ, यो पर्जन्यको पदमा पर्छ। आपवतबाट अगाडि दुईवटा पद आउँछन्, त्यसको पदमा पर्जन्यमा पर्छ। यो फजुल खर्च हुन्छ, यहाँ पैसा अडिँदैन, यहाँ इन्ट्रान्स भयो भने, होइन? यो डिरेक्सन, यो E1 र E2 मा इन्ट्रान्स छ भने फायर एक्सिडेन्ट पनि भइरहने भयो अनि फजुल खर्च पनि भइरहने भयो, सेभिङ हुने भएन।
एउटा यसमा म यसमा यो आग लागेको कुरा आयो नि, युवानको कुरा।
हजुर,
यो पूर्व दक्षिणतिरको कर्नर पऱ्यो, कुन पर्यो?
ईशान पर्यो, नर्थ इस्ट,
उत्तर पूर्व।
उत्तर पूर्व हो।
मेरो एकचोटि नेटवर्कमा यो तपाईँको ठ्याक्कै पूर्व दक्षिणको कर्नरमा मैले सामान राख्दा बित्तिकै मेरो आग लागि भएको थियो कि पोहोर साल। बिहान सामान मैले अर्को ठाउँबाट सिफ्ट गरेर ल्याएँ, त्यो आग्नेय कोण राम्रो हुन्छ भनेर, दक्षिण पूर्वमा राम्रो हुन्छ भनेर सुनेको थिएँ मैले यस्तो युट्युबहरूमा। त्यसपछि त्यो सामान सारेर म अन्त गएँ। म अन्त गएको 2 घन्टामै आग लागि भयो कि छेदी भएको थियो, झन्डै घर नै पुरै जलिसकेको थियो। अनि त्यही भएर यसो।
साउथ इस्टमा,
हजुर हजुर, दक्षिण पूर्वमा हजुर।
दक्षिण पूर्वमा। त्यहाँनिर मैले एउटा दुईटा केस अरू पनि मैले हेरेको छु।
दक्षिण पूर्व हजुर।
यो एकजना मेरो साथी हुनुहुन्छ, उहाँको पनि यो नेटवर्किङकै यस्तै तपाईँहरूको जस्तो काम गर्नुहुन्छ उहाँले। ठ्याक्कै साउथ इस्टमा उहाँले पनि केही सामानहरू त्यस्तै राख्नु भएको रहेछ, अनि आगो लागि भएछ त्यहाँ
हजुर, त्यो मेरो राखेको 2 घन्टामा त्यस्तो भयो कि, अनि ठ्याक्कै यो प्रसङ्ग आएर त्यही कर्नर पऱ्यो कि भनेर फेरि मैले सामान सारेको छु फेरि अर्को कर्नरमा।
पनि।
मैले अहिले पश्चिम उत्तर पश्चिममा सारेको छु, उत्तर पश्चिमको ठ्याक्कै कर्नर पर्नेमा।
हजुर,
त्यसमा सारेपछि त्यस्तो भएको छैन, तर मैले पूर्व दक्षिणमा सार्दा बित्तिकै त 2 घन्टामै आग लागि भएको थियो कि, ट्रान्समिटर जलेर सबै खतम भएको थियो। त्यही भएर बुझौँ भनेर एकचोटि।
हो, कतिपय अवस्थामा त्यो एनर्जी त्यहाँ हाइपर भइदिन पनि सक्छ। साउथ इस्ट डिरेक्सन फायर एलिमेन्टको जोन हो। अब यो एट्रिब्युट त त्यता छैन, त्यस कारणले त्यति धेरै त्यसले नगर्ला, तर अन्य कारण पनि हुन्छ त्यसमा। त्यसको त अब हामीले अलि विशेष हामीले सूक्ष्म रूपले अध्ययन गर्दाखेरि त्यसको कुराहरू पत्ता त लाग्छन्। हामीले यहाँ लगाइयो, पत्ता लाग्यो, हामीले हेरियो, त्यो उहाँको अफिसमा आग लागि भयो, मन्दिरमा, पूजा मन्दिरमा आग लागि भयो, पूजा मन्दिरबाट आग लागि सरेर अन्त पनि फैलियो, धन्य धन्य त्यहाँ पनि अप्ठ्यारो अवस्था थियो।
हजुर। अहिले मैले अनि पश्चिम उत्तर पश्चिममा सारेको छु, त्यो कस्तो छ त्यो इलेक्ट्रिक सामानको लागि?
है, ठिक छ। उत्तर पश्चिममा कस्तो इलेक्ट्रिक सामान भनेको तपाईँको आफ्नो बिक्री गर्ने सामान कि
हजुर हजुर, नेटवर्कको सामान, इन्टरनेटको जुन ट्रान्समिटर हुन्छ, ट्रान्समिटर मैले आग लागि भएपछि त्यो कर्नरमा सारेँ कि फेरि पछि।
ट्रान्समिटर भनेको तपाईँको आफ्नो नेटवर्कको ट्रान्समिटर, त्यसले जसले चाहिँ पावर दिन्छ सबैतिर।
हजुर, नेटवर्कको मेन, हजुर, मेन डिभाइस हजुर। हजुर हजुर, हजुर।
नर्थ वेस्टमा, नर्थ वेस्टमा त ठिक होइन, तर पनि
मैले राख्नुपर्ने कुन कर्नरमा त्योलाई?
पछि सल्लाह गरौँला यस विषयमा।
हस् हस्।
फेरि बिजनेस वास्तुमा अलिक फरक एङ्गलबाट हामीले हेरिन्छ।
हजुर, हस् हस्।
अब यो एरियामा हामीले E2, E3 र E4 यो दुईटा चाहिँ एकदमै राम्रो एरिया हो। यसले धनलाभमा सफलता, धनलाभ पनि दिन्छ, सफलता पनि दिन्छ, सरकारी काममा पनि लाभ दिन्छ, सरकारी सहयोग प्राप्त हुन्छ। सूर्यको दिशा हो नि त यो, पूर्वी दिशा हो नि त यो, होइन? जयन्त र महेन्द्रको पद हो नि त यो। हो, यसले चाहिँ हाम्रो नेटवर्किङ राम्रो बनाउँछ, यसले चाहिँ हाम्रो सरकारी निकायसँग राम्रो सम्बन्ध बनाउँछ। यो दुईटा डिरेक्सन अत्यन्तै राम्रो डिरेक्सन।
गुरु गुरु, एउटा यही कुरामा एउटा क्वेसन, जस्तै मेरो घरमा तिनवटा ढोका छ क्या भित्र छिर्नको लागि, होइन?
हजुर हजुर
मेरो घर चाहिँ पश्चिम फेस गरेको छ, अनि एक त पश्चिम दिशामा नर्थ वेस्टमा मेरो एउटा ढोका छ इन्ट्रान्स, अर्को साउथमा एउटा ढोका छ इन्ट्रान्स। प्रायः चाहिँ कस्तो भने साउथमा अलिकति ठुलो बरन्डा जस्तो भएकोले गर्दाखेरि त्यहाँ घरभित्र छिर्नलाई त्यो युज गरिरहेको थियौँ। अनि यता पश्चिम दिशामा चाहिँ अलिक सानो खालको प्लेटफर्म भनौँ न घरभित्र छिर्नलाई त्यो छ। अनि मेरो ठ्याक्कै पूर्वपट्टि किचनसँगै त्यहाँ ढोका छ भने चाहिँ मेरो तिनतिरबाट छिर्न मिल्छ कि।
हजुर
अहिले अब यो पश्चिमको र दक्षिणको राम्रो होइन भनेर मैले अब यो जुन E3 र E4 को कुरा आयो, ठ्याक्कै E3 र E4 मा पर्छ मेरो पछाडिपट्टिको।
हजुर।
अब मैले घरभित्र छिर्दाखेरि गेटबाट भित्र छिरेर सिधै ब्याक साइड गएर त्यहाँबाट छिर्न मिल्छ कि मिल्दैन भन्नाले त्यसैलाई युज गरिरहनलाई उचित हुन्छ कि हुँदैन, जबकि मेरो तिनवटा ढोका छ इन्ट्रान्सको लागि।
यस्तो छ, हामीले बाँकी इन्ट्रान्स जुन पोजिटिभ इन्ट्रान्स छ त्यसलाई चाहिँ नर्मल रन दिने होइन, अनि बाँकी इन्ट्रान्सलाई हामीले भर्चुअली क्लोज गरिदिने।
त्यो गर्दा मैले ब्याक डोरबाट पनि छिर्न गरियो भने राम्रै रिजल्टहरू पाइन्छ,
अहिलेलाई तपाईँ त्यो त आफ्नो तपाईँको आफ्नो इन्टेलिजेन्स लगाउनु भयो होइन, तर फेरि वास्तवमा त्यो इन्टेलिजेन्सले चल्दैन होइन,
त्यही भएर सोधेको।
किनभने त्यो एनर्जी आफ्नै तरिकाले काम गर्छ, हाम्रो इन्टेलिजेन्स अनुसार जाँदैन, त्यो हाम्रो बुद्धि अनुसार चल्दैन होइन।
हजुर
त्यस कारणले गर्दाखेरि हामीले त्यो चाहिँ भर्चुअली चाहिँ अरू अन्य इन्ट्रान्स चाहिँ बन्द गरिदिने, अनि त्यस पछाडि त्यो इन्ट्रान्समा चाहिँ केही पनि नगर्ने, बरु त्यो इन्ट्रान्सलाई हामीले कसरी हुन्छ पोजिटिभ गराउनलाई रेमेडीहरू गर्ने, जस्तो अस्ति दिएको रेमेडी थियो नि त
हजुर।
होइन, त्यस्ता रेमेडीहरू अरू पनि छन्, त्यो धेरै रेमेडीहरू छन्, त्यस्तो रेमेडीहरू गर्ने, त्यो इन्ट्रान्समा स्वस्तिक बनाउने होइन, इन्ट्रान्समा त्यो इन्ट्रान्सलाई बढी प्रायोरिटी दिने, त्यहाँ फुलहरू राख्ने, पूजा गर्ने, धुप बाल्ने, दियो जलाउने आदि इत्यादि गरेर त्यो पोजिटिभ इन्ट्रान्स जुन छ त्यसलाई चाहिँ एकदमै प्रयोग गर्ने, अनि यतापट्टिका नेगेटिभ जुन जोनमा परेका इन्ट्रान्स छन् त्यसलाई चाहिँ हामीले भर्चुअली क्लोज गरिदिने
ए,
विधिवत रूपमा।
हुन्छ हुन्छ।
त्यस पछाडि यी दुईवटा E3 र E4 चाहिँ पोजिटिभ इन्ट्रान्स हुन्। हामीले यसमा धेरै लामो छलफल गरे पनि नगरे पनि जसरी गरे पनि यो दुईवटा इन्ट्रान्स अहिले हाम्रो लागि पोजिटिभ इन्ट्रान्स भयो, E3 र E4 होइन। त्यस पछाडिका E5, E6, E7 र E8 यी इन्ट्रान्स चाहिँ एकदमै नेगेटिभ हुन्। यसमा चाहिँ अत्याधिक रिस, क्रोध, अहङ्कार बढ्छ यो E5मा। किन? यो सूर्यको इन्ट्रान्स हो। सूर्य भनेको के हो? फायर हो नि त, सूर्यको पद हो, यो फायर हो। यसमा फायरी एलिमेन्टको हेभी हुन्छ, अनि यसले चाहिँ हामीलाई अहङ्कार बढ्छ, अहमता बढ्छ होइन, रिस उठ्छ, अरूको कुरालाई हामीले टेरिँदैन, मानिँदैन, जसले गर्दा सम्बन्ध पनि खराब हुन सक्छ होइन, मान्छे रिसा हुन्छ। E6को इन्ट्रान्स आफ्नो एउटा कुरामा कायम रहँदैन, यहाँ भयो भने कुरा फेरेको फेरै गर्छ, एउटा प्लानिङ गरेर बसेको हुन्छ, त्यस अनुसारले मान्छे अरूलाई पनि भन्छ, मेन्टालिटी त्यही बनाउँछन्। जब त्यो मान्छेलाई अब कार्यान्वयन गर्ने बेलामा फेरि कुरा अर्को भइसकेको हुन्छ, मुड स्विङ असाध्यै हुन्छ। किन हुन्छ? किन हुन्छ होला भन्दा यो इस्ट अफ साउथ इस्टमा पर्छ। अघि हामीले अध्ययन गर्दै थियौँ इस्ट अफ साउथ इस्टको एट्रिब्युट के हो? चर्निङ, मुड स्विङ, एन्जाइटी, एनालाइसिसको जोन हो होइन। यहाँनिर इन्ट्रान्स भयो भने मान्छे एकदम एनालाइसिस गर्ने खालको, हरेक कुराहरूमा न्यू खोज्ने खालको स्वभाव हुन्छ।
अनि E7, E7मा पनि इन्ट्रान्स, E6 र E7 भनेको ESC पर्छ। यहाँ चाहिँ कटु स्वभाव हुन्छ, उसको बोलीमा रुखोपन आउँछ, स्वभावमा खरोपन हुन्छ, अनि सम्बन्धले पनि बिगार्छ। अनि E8 भनेको दुर्घटना। अब जस्तै अघि भन्दै हुन्थ्यो एकजना उहाँले, कमलजीले, सायद E8मा उहाँले सामानहरू ट्रान्समिटर जोड्नुभयो कि साउथ इस्ट जोनमा त हो, तर पद ठ्याक्कै E8मा पर्यो, हाइपर थियो, त्यसमाथि झन् त्यो होइन त्यो के भन्छ के राख्नुभयो त्यहाँ?
ट्रान्समिटर।
ए ट्रान्समिटर राखिदिनु भयो, त्यसले पनि एल एरियालाई यो पदलाई हेभी गराइदियो, हाइपर गराइदियो, त्यस कारण दुर्घटना भएको हुनसक्छ होइन। यो यहाँनिर त झन् चोरी पनि भएन, चोरी पनि हुन्छ। यो एरियामा जसको ढोका छ, इन्ट्रान्स छ, त्यसको घरमा प्राय चोरी हुन्छ। जतिसुकै सुरक्षित राखे पनि चोरले एउटा न एउटा थोक चोरेकै हुन्छ, बिगारेकै हुन्छ। प्राय हामीले पसलहरूमा बढी देखिन्छ, घरहरूमा पनि बढी देखिन्छ। कुनै कुनै घरहरू ढोका खुल्लै छोडेर हिँड्ने पनि केही हुँदैन भने कुनै कुनै घर जति सुरक्षित गरे पनि केही न केही इस्यु आएकै हुन्छ। E8 को समस्या हो यो। E8 तपाईँको घरमा मात्रै होइन, तपाईँ बस्ने सहरमा, तपाईँ बस्ने कलोनीमा यो टोटल त्यो कोलोनीको त्यो सबै एरिया, त्यो सहरको टोटल एरियालाई ग्रिडिङ गर्दा त्यो एरियामा प्रवेश गर्ने गेट, मुख्य गेट अथवा प्रवेशद्वार जाने एरिया यहाँ छ भने पनि त्यो एरियामा जति पनि घर छन् त्यो घरमा बढी चोरी हुन्छ। यो ख्याल गर्नु होला। यो इन्ट्रान्सले घरमा मात्रै काम गर्दैन, टोटल एरियामा काम गर्छ, टोटल जिल्लामा काम गर्छ, देशमा पनि काम गर्छ इन्ट्रान्सहरूले, यो पदहरूले, डिरेक्सनले पनि काम गर्छ होइन। त्यस कारण यो इन्ट्रान्स, यो डिरेक्सन, यो एलिमेन्ट सबै कुराहरू हाम्रो देशमा, जिल्लामा, सहरमा सबै ठाउँमा लागू हुन्छ। त्यही भएर कहिले पनि तपाईँले कुनै ठुलो कलोनी बनाउँदै हुनुहुन्छ अथवा कुनै त्यो मार्केट डिजाइन गर्दै हुनुहुन्छ अथवा त्यो के भन्छ त्यसलाई, के अरे त्यो पसलहरू, धेरै पसल भएको एरियालाई के भन्छ इङ्ग्लिसमा?
मार्ट।
होइन, मार्ट होइन कि त्यो धेरै पसलहरू हुन्छ नि, जस्तो भाट, सुपर मार्केट, कम्प्लेक्स
कम्प्लेक्स। कम्प्लेक्स। हजुर।
कम्प्लेक्स।
हो हो, कम्प्लेक्स।
कम्प्लेक्स।
योमा एरियामा छ भने त्यो कम्प्लेक्समा चोरी भएको भइगर्छ। सुपर मार्केटहरू, कम्प्लेक्सहरू त्यस्तो ठाउँ छ भने यहाँ चोरी भएको भइगर्छ E8मा छ भने। त्यस कारणले यो सबै ठाउँमा परेकोमा आउँछ यो। ल, त्यसपछि साउथ डिरेक्सनमा पर्ने, कति बज्यो? ओके, साउथ डिरेक्सनमा पर्ने हाम्रा आठवटा इन्ट्रान्स, आठवटा इन्ट्रान्समा पहिलो इन्ट्रान्स छ S1। S1, यो S1 पर्छ साउथ इस्टको अनिल भन्ने पदमा। बच्चाको दिमागी विकास कमजोर हुन्छ, मातापिताको आज्ञा पालन गर्दैनन्। यो ठाउँमा बच्चाहरूलाई सुताइदियो भने बच्चाहरूले मातापिताले भनेको मान्दैनन्। यो डिरेक्सन इन्ट्रान्सको लागि मात्रै होइन है। मैले अस्तिको हाम्रो अध्ययनमा के हेऱ्यौँ, 22.5 डिग्रीको हामीले जोन लिएका थियौँ। त्यो जोनमा पनि हामीले त्यो जोनलाई पनि दुई दुई भागमा डिभाइड गर्ने हो भने एक भाग एउटा पर्छ, एक भाग एउटा पर्छ। यसमा पनि यो जोन हो, त्यसरी हामीले त्यहाँ डिजाइन गरेर यसलाई 32 डिभिजन गरेर त्यसरी हामीले बेड पोजिसनहरू, स्टडी टेबलहरू सेट गरिदियौँ भने त्यसको रिजल्ट अझै धेरै प्रभावकारी हुन्छ। अघि त हामीले के गर्यौँ, सुरुमा हामीले 8वटा दिशामा मात्रै काम गर्छौँ, टोटल घरलाई 8 दिशामा डिभाइड गर्छौँ। त्यसपछि हामीले त्यसलाई फेरि के गर्यौँ, फेरि त्यो अनुसारले हामीले कहाँ कहाँ के के छ सेटअप गऱ्यौँ। त्यसपछि सेकेन्डमा चाहिँ स्टेपमा हामीले के गर्यौँ, त्यसलाई हामीले 16 डिरेक्सनमा डिभिजन गऱ्यौँ। त्यसपछि त्यस अनुसारले हामीले सेट गऱ्यौँ त्यहाँ। त्यसपछि हामीले थर्ड स्टेपमा के गर्यौँ त, तेस्रो स्टेपमा 32 पदमा हामीले डिभिजन गऱ्यौँ। 32 पदमा डिभिजन गरेर त्यस अनुसारले हामीले फेरि सेट गऱ्यौँ।
अब त्यो मान्छेले कति धेरै सूक्ष्म तरिकाले गर्न चाहन्छ, उसले कति धेरै।